नि सन्चो सुबिस्तै बस होइन। अनि के अरे मैले अस्ति भने नि त्यो मैले दिइपठाएको त्यो नबिर्सी लिएर आइज है। खै म अब मम्मी दिएँ, अब मम्मी
बोल्नु बोल्नु एकछिन बोल्नु।
खै नगरे
के कुरा दिनुभएको थियो छोराले ल भन्नु त त्यो?
एकछिन मम्मी दिँदैछ म।
यता बाहिर बोलाउनु मामुलाई।
यता आउनु न बाहिर।
हेलो भन्नु।
हेलो कान्छा, यतिखेर के गर्दैछस्? कोसँग छस्? शिवङसँग?
खोइ एकछिन त, एकछिन त। कहाँबाट हुन्छ?
हेलो
बोल्नु।
हेलो
हेलो,
आज त्यहाँ पनि गीत गाउने?
बद्रीमा पनि गीत गाउनु पर्ने नि।
दुइटैले शिवङ तेरो दाजुले पनि गाडीले गीत गाउँछ, होसियार गरी सारी जस्तो के छ है।
कहिले आउँछस् भन्नु न अनि?
कहिले आउँछस्? दसैँमा आउने कि तिहारमा?
तिहारमा आउँछु नि।
गीत गाउने भ्याउने अरे? दाजु पनि आउँछ कि तिमी मात्रै?
हामी सबै आउँछौँ नि।
ए ल ल।
यताको हाम्रो जीवन दाइ अनि
भाइ पनि बोल।
बोल।
जीवन दाइ पनि आउने अरे? ए ल ल।
बोल बोल बोल्ने भए।
अरू पनि ल्याउने मिलिनालाई? अब मैले लोदर हुन्छ होला फेरि।
को ल्याउने भन्नु?
मन पर्छ त्यो? त्यो मन पर्छ? तिम्रो आमा जस्तो छ होला। अनि कस्तो छ? म त ठुलो देखेँ त त्यसले त, र सानो छ। ल्याउँछ सोनेले?
देखाइहाल्नु। कहिले
नल्याउने?
को ल्याउने भन्नु न आमा।
को ल्याउने? मिलिना राईले ल्याउँछ सोनेले ल्याइहाल्यो तिहारमा।
दाजुको बिहे गर्नुपर्छ है भाइ।
दाजुहरूको उनीहरूकोमै छ, के पनि हुँदैन। सुँगुर मर्छ होला नि, मर्छ होला नि, त्यो ल्याउँछ सोने फेरि लोदर भएर। कुखुराहरू मर्दैन? ल ल त्यसो भने ले।
ल दाजु बोल्ने हो, दाजु पनि बोल्नु।
बाबालाई बाबा।
हेलो मनिष।
हजुर दाइ, के गर्दै हुनुहुन्छ?
ए यतिकै। अनि के गर्दैछस् त?
यतिकै हो, गीत गाउँदै।
अनि आज कहाँ आएछस्?
एउटा गीत गाएर सुन।
अहिले म झापा परेको
ए अनि भाइ
छु। भन्नु त।
यहाँ तेरो दाइले एउटा गीत गाएर सुनाइदिएन। त्यो तेरै गीत क्या, तैँले आफै गाएको।
मेरो देशलाई भन्ने।
मेरो देशलाई भन्ने ल भाइ।
राजपाल राईको दामी गर्छु, राजपाल राईको गाइदिन्छु।
ल ल ल ल।
1 2 3 go.
मायाले दिएको
आमा आउनु आउनु बस्नु यतै।
मम्मी। सिधाको भाइ, अनि तेरो आफ्नै गीत पनि गाएर सुनाइदिएन। ल।
1 2 3 go.
मेरो देशलाई बचाउन म जीवन छु।
इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म जीवन छु, मेरो देशलाई बचाउन
चेकुरे हुन्छ।
बुहारी ल्याउने अरे।
म जीवन छु।
अनि मनिस, अनि त अनि भुवारी पो ल्याउने अरे त नि। ए को ल्याउने अरे? ए अनि भुवारी हो मेरो?
कहिले बेकार
ए अनि कहिले बिहे खानु हो भाइ? ए अब तेरो दाइसँग आशीर्वाद, ए तँलाई आशीर्वाद दिँदा पछि राख्दिनँ, पैसा पनि छैन केटा, अहिले बिहे नगरे।
अनि पैसा कति कमाइस्?
मैले त अहिले लाख जति मात्रै थुप्राउँदैछु,
कति कमाइस् रे भाइ?
लाख भनेको।
ए अनि आमालाई नपठाइदिने?
आमालाई अब भिडियो खेलेपछि अब आधी चाहिँ स्वाङ र मलाई, अनि आधी चाहिँ त्यो यस्तो खाते दुःख पीडितहरूलाई दिने भन्ने चाहिँ हाम्रो
दसैँ खर्च।
विचार।
इच्छा छ क्या।
ल ल भाइ,
आजसम्म अशोक दोर्जीहरूले त्यसरी गरेको छैन।
अँ राम्रै गर होइन।
ल ल, ठिक छ ठिक छ।
अँ यहाँ सुन त भाइ, बाबासँग बोल ल।
भन्नु त।
हेलो
हेलो
कान्छा, लु राम्ररी बस होइन।
हजुर भन्नु त।
अब यी के अरे दर्शकबिनहरू यहाँ अब कति दूर बाटोबाट यहाँ के अरे पाँचथर इलाका यो कुरुम्बा पाँचथरमा आइपुगेका छन् होइन। घरमा अहिले 9 बजेको टाइममा आइपुगेका छन्। यी बुवा, म तिम्रो बुवा आमा तेरो दाजु यस साथै नभएर मौलीहरू अनि दर्शकबिनहरू यी हामी यहाँ सामान्य हुँदै अब यहाँ तँलाई फोनमा अनि त्यो तँ राम्ररी बस होइन, राम्ररी बस। के अरे त्यो फटेनगर त्यो अस्ति मैले
तपाईँहरू स्कुलीहरूसँग हुनुहुन्छ कि? स्कुलीहरूसँग हिँड्नुहुन्छ कि?
होइन हौ, अहिले घरमा नि, घरमा तेरो दाजु र मम्मी हामी तिनजना मात्रै बस्दैछौँ। अनि दर्शकबिनहरू यी अब 9 बजी टाइममा आइपुग्नु भयो हो।
ए अँ
अनि अब स्वागत गर्दै बसेका छौँ हो।
घरमा सिधा आइज, यहाँ भान्साकोमा माछा
अनि तेरो बारेमा अनि कुराकानी गर्दै अब अन्तर्वार्तामा बस्दैछौँ हो।
हाम्रो घरमा, यहाँ भान्जाको घर
मैले अस्ति भनेको थिएँ नि, त्यो नबिर्सी लिएर आइज है ल, पछि आउँदा।
कहाँ छ अहिले? त्यो अस्ति भने चाहिँ के हो भन्नु?
ल ल।
त्यो कहाँ छोडिस्? पर छोडिस्?
विनोद, अस्ति भनेको चाहिँ के हो?
होइन, त्यो मैले पर छोडेको छुइनँ,
साथैमा छ
ल ल।
त्यो उयो किन दाइले बोक्नु भएको त?
ल ल ल, पर डाइरेक्ट आइज ल घरमा।
हो? ए ल ल, त्यसो भने अब ऊ दसैँमा नआउने होइन?
म त सम्झी आउँदिनँ होला।
ल त्यसो भए तिहारमा आइज ल, तिहारमा आइज।
ल ल।
हामी यहाँ दुःख गर्दै बस्दैछौँ। अब यो तेरो कुखुराहरू पाल्दै बस्दैछौँ अनि सुँगुरहरू स्याहार चाकर गर्दै बस्दै।
कुखुरा के गर्छस् भन्नु?
त्यो तेरो भाडा के गर्ने त, बेच्ने कि के गर्ने?
त्यतिकै होस्।
पछि होइन, म राखिदिन्छु, तँ आएपछि मात्रै।
खाने भन्नु न अरे।
तेरो सानो चलाउने बढ्दैछ, फोटोमा देखेछ होला नि, फोटो अघि खिच्यो।
ए के पनि नगर्नु, त्यत्तिकै होस्।
ल ल ल ल ल ल, अब फोन राखेँ ल।
ए कान्छा, म विनोद।
हजुर
अस्तिको कुरा के
भन्नु सुनेँ मैले।
चिनिस्?
त्यो के हुन्छ?
अस्ति तैँले जुन तँलाई दिएको थियो नि बाबाले, त्यो दिएको यहाँ के के थियो थाहा छ? के के थियो लु भन् त?
राख्छु अरू त।
राखीहरू बुवाले बिरामी हुन्छ भनेर दिनुभएको थियो नि, दुम्सीको काँडा दिनुभएको थियो होइन, अनि त्यो रुद्राक्षको माला दिनुभएको थियो है, अनि त्यो अक्षताहरू त्यो चामलहरू के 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 जपेर बाउले माया गरेर छोरालाई दुख बिमार नहोस् भनेर दिनुभएको थियो नि। त्यो चाहिँ एकदम भरे हराउँछु कि दादा या राखिदिनु भनेर त्यहाँ भनेको थिइस् नि। हो, त्यो मैले त्यत्तिकै सुरक्षित राखिदिइरहेको छु, भोलि पर्सि परदेखि आएपछि बुवालाई दिने ल।
ल ल।
अनि तेरै लागि भनेर यहाँ सबै मिडियाहरू चारजना 3-4 जना आउनु भएको छ काठमाडौँदेखि, लामो समय यात्रा गरेर 12 घन्टा लाग्यो होइन। अनि यहाँ तिम्रै घरमा आएर हामीले घरहरू यहाँ सबैजना छौँ।
कस्तो नाचन्छ
अनि यहाँ मम्मी पापासँग कुरा गर्नुभयो, एकदम खुसी हुनुभयो मम्मी पापा पनि। अनि अरू केही सन्चै होला नि होइन?
हेलो।
सन्चै छ नि होइन? ए ल, मेलिनालाई अनि बिहे गर्ने नै हो त नि? ए कोही
सबैसँग भेटिसक्यो नि त, राजपालसँग पनि, प्रभुसँग पनि, मेलिनासँग पनि, सबैसँग भेटिसक्यो।
ए हो, मेलिनाले चाहिँ बिहे गर्ने कि नगर्ने भन्नुभयो?
मेलिनालाई गालामा किस गर्दा कस्तो?
किस त गरिसकेको छ।
ए हो र? अरे हो, किसै गरिसकेको?
आङ्गाले पनि मागेको,
ए अनि मेलिना दिदीले चाहिँ किस गर्नुभयो कि भएन?
मैले पनि गरेँ, मैले पनि गरेको।
ए हो र? ए ल, कान्छा सबै सन्चै होला, राम्रो प्रोग्राम गर्नु है त त्यहाँ तल। कान्छा मलाई विश्वास छ, अब ज्ञानी छौ होइन, अब राम्रो गर्छ भन्ने मैले सोचिरहेको छु है।
ल,
ए ल, अब छुटौँ होला हामी होइन? ए ल, राम्रो प्रोग्राम गर्नु है, हामी फोनमा बोल्दै गर्छौँ कहिलेकाहीँ।
हुन्छ, ल।
ल, बाई।